पूर्व गृहमन्त्री भनौँ न रवि लामिछाने होइन, उहाँको सन्दर्भ पनि आइ नै हाल्यो। उहाँले मन्त्रालय छोड्दाखेरि एउटा प्रेस कन्फरेन्समा चाहिँ के भन्नुभएको थियो भने निर्मला हत्याकाण्डको एकदमै इन्भेस्टिगेसन एकदमै नजिक थियो, सरकार ढल्यो भन्ने कुरा उहाँले गर्नुभयो। यो खास साँच्चीकै उहाँले इन्भेस्टिगेसनको नजिक पुग्नु भएको हो कि या भनौँ प्रायः जसो मन्त्रीहरूले चाहिँ मन्त्रालय छोड्दाखेरि केही न केही एजेन्डामा आफ्नो एक्सक्युज दिने हो, खास के हो खास यो बुझ्न गाह्रो गाह्रो भयो मलाई।
हेर्नुहोस्, म गृह मन्त्रालय उहाँको भन्दा धेरै लामो समय चलाएको मान्छे।
उहाँको स्टेटमेन्ट सुन्नुभएको थियो तपाईँ?
त सुने, म स्वयं त्यो मन्त्रालय सञ्चालन गरेर आएको मान्छे।
यहाँ
निर्मला हत्या प्रकरण जसरी देशमा व्यापक विरोध भएर सबैले बुझे, थाहा पाए, अनि त्यस्तो अपराध बारे उहाँ अनुसन्धानको नजिकै पुगिसक्नु भएको थियो भने अनि नजिकै पुगेले त झ्याप्प समात्नु पर्दैन।
हो।
यो जनतालाई भ्रम सिर्जना गर्ने योभन्दा ठुलो कुरा के हुनसक्छ? अर्को कुरा, यो सहकारी ठगीको 16 अर्ब रकम अपचलन गरेको भनेर त्यो जीबी राईको जुन कुरा आयो, गृहमन्त्रीको मैले कुरा सुने, होइन, म त्यहाँको गृहमन्त्रीसँग कुरा गरिरहेको छु, मलाई आश्चर्य लाग्यो।
हो।
गृहमन्त्रीले गृहमन्त्रीसँग कुरा गर्ने हो र अपराधीलाई समात्नलाई? त्यो त नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन छ, त्यसमा रेड नोटिस भन्ने हुन्छ, अझ रेड कर्नर नोटिस पनि भनिन्छ, अर्थात् एकदम कडा आदेश संसारभरि निजरलाई जहाँ भेटे पनि गिरफ्तार गर्नु भनेर अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी हुन्छ। अनि त्यो पक्राउ पुर्जी उहाँले जारी गर्नुभयो कि गर्नु, जनतालाई जानकारी गराउनु मैले 5 चोटि प्रश्न गरेँ। उहाँले भन्नुभएको छ मैले नेपाल प्रहरी मार्फत अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी भयो भनेर कसैले बोलेको तपाईँले सुन्नुभयो? अनि त्यो चाहिँ नभन्ने, गृहमन्त्रीसँग कुरा गरेर ऊ कहाँ छ थाहा भइसकेको छु।
थाहा पाइसक्यो भन्ने कुरा आयो यहाँ।
यी कस्ता कुराहरू भन्नुहुन्छ भने जब मानिस भित्रबाट अन्य उद्देश्य राखेर काम गर्छ त्यो गर्न सक्दैन। अघि तपाईँले त्यो भनेको कुरा पुग्नै लागेको थिएँ म हटाइसकेँ भने यी सबै यो चाहिँ जनतामा भ्रम छर्ने कुरा बाहेक यो केही पनि होइन, यो पत्याइन्न यस्तो कुरा।
एक्सक्युज हो। अब उहाँले भनेअनुसार नजिक थियौँ, गर्न पाएनौँ, त्यो एक्सक्युज पनि हुनसक्छ या सत्यता पनि हुनसक्छ, we don't know personally. तर धेरैले आश चाहिँ गर्नुभएको थियो उहाँबाट।
हेर्नुहोस्, त्यो जसले आश गरे नि उनीहरूले त्यो अनावश्यक आश गरे हुन्, किनभने हामी जस्तो उहाँको सारा पृष्ठभूमि थाहा पाउने मान्छेले हामीले आश गरेका थिएनौँ। मैले के भनेको थिएँ भने उहाँले चुनाव जित्ने बित्तिकै उहाँलाई शुभकामना छ, तर सबै कुरा परिणाममा हेरिन्छ, उहाँको परीक्षा आजैदेखि सुरु भयो भनेको थिएँ मैले। किनभने उहाँ अमेरिकाबाट किन आउनुभयो, उहाँ त्यहाँ के व्यवसाय गर्नुहुन्थ्यो, उहाँलाई त्यहाँ कस्ता कस्ता मुद्दा थिए, सबै थाहा थियो मलाई।
हजुर।
हेर्नुहोस्, सबै कुरा बाहिर आइसकेका थिए। अनि उहाँका दुईवटा नागरिकता, दुईवटा राजधानी, अरू अरू कुराहरू सबै हेर्दा, अनि उहाँको अरू विगतका गतिविधि सबै हेर्दा, अनि उहाँले भनेका कुराहरू साँच्चै हुन्, गजबै आकाशै खसाल्छन् भन्ने जस्तो मान्छेलाई लाग्नु त्यो बढी आशा गरेको हो। यदि उहाँमा त्यस्तो थियो भने अनि उहाँ सत्ताको लागि हिरिक्कै भएर त्यसो गर्नुहुन्थ्यो होला। अनि त्यो देखिहाल्नु भयो नि सहकारीमा कहाँबाट रकम आउँदो रहेछ। त्यसकारण यो कहिलेकाहीँ कस्तो हुन्छ भने नि मान्छेहरू त्यो चर्का चर्का हल्लाको कुरा उसको पृष्ठभूमि नहेरेर ऊ कस्तो चरणबाट गुज्र्यो, कस्तो कस्तो पृष्ठभूमिमा निस्वार्थ भएर उसले काम गर्यो, उसमा त्यो निरन्तरता छ कि छैन, उसले भनेको कुरा आफ्नो हातमा आउँदा उसले कतिको कार्यान्वयन गरेको छ, त्यो नहेर्दाखेरिको परिणाम हो। उहाँले गृहमन्त्री हुने बित्तिकै राष्ट्रिय परिचय पत्रको परामर्शदाता र रोडाढुङ्गामा योभन्दा पहिलो गृह मन्त्रालयमा आउने बित्तिकै त्यो अनियमित काम गर्नुभयो। पछि नारायण काजी गृहमन्त्री भएपछि उहाँले रद्द गर्नुभयो। अनि हामी जस्तो 50औँ वर्ष त्यो अवसर पाएको भए झन् के हुन्थ्यो होला कल्पना गर्नुहोस्। त्यसकारण त्यो मान्छेले बढी आशा गरेको हो, निराश हुनुपर्ने केही छैन। किनभने मानिसहरूलाई जाँच्ने बुझ्ने कुरा उसको व्यवहारबाटै हो, उसको पृष्ठभूमिबाट हो, उसले कुन कुन ठाउँमा कस्तो काम गरेको छ, उसको आचरण कस्तो छ। ऊ अब भन्नुहोस् न, उहाँले जुन नागरिकता लिनुभयो नि अमेरिकाको, मैले सुनेको, उहाँले खण्डन गर्नु होला केही छैन होइन भने, मलाई अमेरिकाबाट आउने मान्छेले के भन्यो भने उहाँले अमेरिकामा गएर नेपाली राजधानी फ्याँकेर दुइटै हात ठड्याउने भन्ने चलन छ क्या त्यहाँ। म अमेरिकामा त धेरै ठाउँ गएको, शरणार्थी भएर वकिल लगाएर मुद्दा हालेर अनि नागरिकता लिएको। अनि जो मान्छे मेरो देशमा मैले बस्न पाइनँ, मेरो देशमा मैले मेरो सुरक्षित भएन भनेर राष्ट्र त्यागेर हात ठड्याएर अनि नागरिकता लिने अनि आज आएर चर्का चर्का कुरा गर्ने त्यो मिल्दैन क्या। यसको मतलब मैले कसैले नागरिकता लिएछ भने आफ्नो देश फर्केर आएर ऊ सामान्य एउटा जीवन बिताएर देशको लागि के योगदान गर्न तयार हुन्छ, विगतका गल्ती कमी महसुस गर्छ भने गर्न पाउँदैन मैले भने होइन। तर उहाँका कुराको जुन चर्को त्यो आवाज र उहाँका व्यवहार त त्यो मिल्दै मिल्दैन।
यसरी म तपाईँलाई छोटकरीमा यो प्रश्न टुङ्गाउन पनि चाहन्छु, उत्तर दिनु होला। उहाँ राम्रो नेता हुन सक्नुहुन्छ कि हुन्न? अब
त्यो त उहाँको व्यवहारले निर्धारण गर्छ, त्यो मैले भविष्यवाणी गर्ने भन्दा
पहिला जे भयो उहाँको चाहिँ कन्ट्रोभर्सी आयो त्यसलाई साइड राखौँ, उहाँ राम्रो नेता हुन सक्नुहुन्छ कि हुन्न?
ती सम्पूर्ण कुरालाई महसुस गरेर त्यसको लागि उहाँले आफ्नो मन आफूलाई स्वयं आत्मलोचित भएर उहाँका ती व्यवहार गलत कुराहरूलाई त्यागेर, जस्तो अहिले भर्खरै एउटा राजदूतसँग भेट्दाखेरि देशलाई नै अर्काको प्रान्त बनाउने भन्ने कुरा उहाँ सभापति भएर किन लुकाउनु भयो? गृहमन्त्रीको अगाडि त्यस्तो अर्का राजदूतले भन्दा उहाँ किन सहन गर्नुभयो? त्यो त धेरै गम्भीर कुरा हो नि।
हो।
यो सार्वजनिक रूपमा उहाँले स्पष्ट गर्नुपर्छ। त्यसैले यस्ता धेरै कुराहरू धोई पखाली सरसफाइ गरेर सुकिलो हुनुभयो भने अब त्यो त प्रत्येक व्यक्तिलाई त्यो छुट दिनुपर्छ, होइन भने त्यो सबै कुराहरूलाई ढाकछोप गर्ने, राष्ट्रको हितलाई तिलाञ्जली दिने, राष्ट्रिय स्वाधीनताको बारेमा चोक्क नबोल्ने, विदेशीले गरेका हस्तक्षेप अत्याचारको बारेमा विरोध नगर्ने।
हो।
उहाँले कहिले विरोध गरेको सुन्नुभएको छ? अनि चाहिँ म देश बनाउँछु, देशलाई ठुलो बनाउँछु भनेर म त मान्छेले यसरी पत्याउनु हुन्न भन्ने लाग्छ।
ओके।